दाई मेरो दाई भगवान हो, मेरो आमाको सपना पुरा गरिदिने मेरो सन्तोष दाईलाई मैले भगवान जस्तै मान्छु भनेर थुप्रै मिडियामा भनिछन्।
माया उमार नरिस नउठाउ दिउँला कुमार।
अब बहिनीले गीत रेकर्ड गरेको छैन मैले भनेर चाहिँ कुन अर्थमा भनिन्, बहिनीले जानुन्, त्यसमा त म केही पनि भन्दिनँ।
यति बेला हामी तनहुँको भीमाद नगरपालिका वडा नम्बर 5 मिछोर्लुङ भन्ने गाउँमा एउटा म्युजिक भिडियोको सुटिङमा आएका छौँ। गीतको म्युजिक भिडियोसँग सम्बन्धित गायक गायिका र यसका नायक नायिकाहरू हाम्रो अगाडि हुनुहुन्छ। यो गीतका गायक श्याम राणाज्यू, त्यसै गरी सन्तोष बगरज्यू हुनुहुन्छ र सुनिता बगदासज्यू हुनुहुन्छ हाम्रो अगाडि। त्यसै गरी यस गीतका नायक मोडल हुनुहुन्छ इन्जुरी हिताङज्यू र यस गीतकी नायिका हुनुहुन्छ सजिना तामाङज्यू र त्यसै गरी हुनुहुन्छ यस गीतको मोडल कलाकार रबिना रसाइली थापाज्यू हामीसँग हुनुहुन्छ र त्यसै गरी हामी बिच हुनुहुन्छ यस गीतको गायक नन्दन सिंह धामीज्यू। सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद। हामीले यो गीतको म्युजिक भिडियोका केही दृश्यहरू सुटिङको क्रममा खिची पनि सकेका छौँ र सुटिङ पश्चात यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। म यसै बिचमा सोध्न चाहन्छु, यस गीतका गायक तथा निर्देशक जसले यस गीतमा बिमला परियार बहिनीलाई गायिकाको रूपमा पनि प्रस्तुत गर्नुभएको छ उहाँलाई पहिलोचोटि, र यो सम्पूर्ण भिडियोको निर्माण गर्नको लागि प्रमुख भूमिकामा रहनुहुने सन्तोष बगरज्यू, उहाँलाई हामी केही कुरा सोध्न चाहन्छौँ। सन्तोष बगरज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यस गीतको सुटिङ सम्पन्न भइसकेको छ र गीत सम्भवतः दर्शक श्रोताहरूलाई पनि अवश्य राम्रो लाग्नेछ, हामीलाई आशा छ।
हजुर।
यस गीतको बारेमा यहाँले के भन्न चाहनुहुन्छ?
गीतको बारेमा के भन्ने हो र, गीत बनाइयो होइन। यो गीत बनाइरहँदा गुल्मी जिल्लाको एउटा विकट गाउँमा एकदमै ठुलो रहर, मनमा सपना बोकेकी एउटा बहिनीलाई मौका दिने एउटा कोसिस गरेँ। त्यति मात्रै नभइकन बहिनीलाई गुल्मीबाट बोलाएर गीतमा मौका त दिएँ नै, चान्स त दिएँ नै, त्यस सँगसँगै बहिनीको त्यो इच्छा चाहना फलोस् फुलोस्, बहिनीको खुट्टाको यात्रा पाइलाहरू शिखरतिर लम्कियोस् भनेर राम्रा राम्रा बाट यो है भनेर देखाइदिने, एउटा मिडियाहरूसँगमा पुर्याएर बाटो देखाइदिने काम मैले एउटा कोसिस गरेको थिएँ। जुन कोसिसले आज बिमला बहिनी एकदमै एउटा पछिल्लो क्रममा भाइरल भन्ने शब्द अनुसार एउटा चलन भाइरल हुन पनि सफल भएकी छिन् होइन। धेरै धेरै एकदमै शुभ कामना भनौँ अथवा के भनौँ, बहिनीलाई एकदम उत्तरोत्तर प्रगति भइरहेको देख्न पाइरहँदा एकातर्फ एकदम खुसी लागेको यो बेला हो भने अर्कोतिर चाहिँ बहिनी हिजोको दिनमा डोर्याइरहँदा र आज अलिकति माथि पुगिरहेको अवस्थामा यो बहिनीले पछाडि फर्किएर नहेरेको हो कि भन्ने महसुस पनि भइरहेको छ कताकति। अर्थ कसरी यस्तो लाग्न गयो भन्ने कुरा रहन सक्ला। कुरा के भने बहिनीलाई बहिनीकै लागि गीत दिने भन्ने कुरा रहिसके पछाडि बहिनीलाई बहिनीको आवाज हालौँ न त भनेर 2-3 महिना पर्खेर बसियो। बहिनीको जाँच परीक्षा चलेको थियो अनि सबै कुराहरू मिलाउँदै मिलाउँदै बहिनीको आवाज हालियो। आवाज हालिसकेपछि फेरि भिडियोको लागि पनि त्यस्तै कुराहरूको बहिनीको तनावहरूलाई पन्छाउँदै पन्छाउँदै पर्खिएर बसेको थियो। ठ्याक्क जब भिडियोको बेला थियो तब बहिनीलाई मैले दुई दुईचोटि काठमाडौँ लगेर मिडियाहरूसँग भेटाइदिइसकेपछि ती मिडियाहरूबाट गरिएका कुराकानीको प्रतिफल एकदमै राम्रो आउन थालेपछि बहिनीको दिनानुदिन एकदमै मिडियामा बाक्लो उपस्थिति हुन थालिसकेपछि मान्छेको नजरमा धेरै पर्न गइसके पछाडि बहिनी एक किसिमले भाइरल हुन लागिन्। र त्यही बेलामा हामीले सुटिङको टाइम तोकिरहँदा बहिनीले खासै वास्ता नगरेको यो अवस्थामा तैपनि हामीले आफ्नो क्रियाकलाप अथवा आफ्नो योजना त पुरा गर्नै पर्ने हुन्छ। बहिनी नआए तापनि हामीले जसोतसो बहिनी बिना नै हामीले चाहिँ यो गीत सम्पन्न आज गऱ्यौँ। एकातिर दुःख लाग्यो भने एकातिर आफूले थालेको काम सम्पन्न भएको छ, खुसी पनि मान्नुपर्ने अवस्था हो। तर फेरि जसको लागि जे गरियो त्यही नै नहुँदा त्यही मान्छेले अलिकति व्यवस्था गरेको हो कि जस्तो भान हुँदा चाहिँ त्यति मजा पनि नलागेको अवस्था छ। बहिनीको लिपसिङमा हामीले बहिनीको परिपूर्ति गर्नको लागि हाम्रो मोडल अर्को एकजना बहिनी रबिना रसाइलीलाई हामीले साथ लिएका छौँ होइन। उहाँको भूमिकामा राम्रो एउटा निर्वाह गरिदिनु भएको छ र पनि जो हुनुपर्ने त्यही भइदिएको भए अझै मिठो हुन्थ्यो भन्ने लागेको छ। समग्रमा खुसी छौँ, काम थालेको काम सफल भयो, खुसी छौँ।
यति कुरा सुनिरहँदा हामीलाई के लाग्यो भने बिमला परियार बहिनीलाई यहाँले अघिल्लो पटक पनि मिडियामा ल्याएर सँगै ल्याएर सँगसँगै गरेको इन्टरभ्यू पनि हामीले हेर्न पाएका थियौँ र के यो गीतको म्युजिक भिडियो गरिरहँदा उहाँलाई देख्न नपाउँदा र अहिले यहाँले व्यक्त गर्नुभएको कुरा अनुसार बहिनीले साथ नदिएको अवस्था हो कि के भन्ने लाग्छ?
अब बहिनीले साथ किन दिएनन् भन्ने कुरा एउटा प्रश्नको विषय रहन्छ। साथ नदिएकी हुन् अथवा समयले साथ दिएन भन्ने कुरा नि म एकदम दुविधामा छु। जहाँसम्म लाग्छ अब मान्छेहरूले अलिकति माथि पुगेपछि होइन, भर्याङ टेकेर माथि उक्लिएपछि छोड्ने कुरा स्वाभाविक नै हुन्छ। अब त्यही नै भयो होला भन्ने लाग्छ मलाई चाहिँ, आफ्नो बुझाइ हो होइन, फेरि मेरो बुझाइ सही सत्य हुन्छ भन्ने पनि होइन। तर हामी एकतर्फी रूपमा बुझ्दा चाहिँ हामीले धेरैचोटि कोसिस गऱ्यौँ होइन, बहिनीको मोबाइल थिएन, मोबाइल हाम्रै एउटा हिसाबले भन्यो भने हाम्रै गरेका, मैले लगेर काठमाडौँमा गराइदिएको इन्टरभ्यूको कारणले बहिनीले मोबाइल पाइन्, त्यसपछिको दिनहरूमा मोबाइल पाइन्। अनि मोबाइल पाइसकेपछि नि बहिनीले कन्ट्याक्ट गरिनन्। अनि हामीले आफै नै फेरि नम्बर खोजेर बहिनीलाई एकदमै सविशेष विनम्रतापूर्वक एकदम बिन्ती चढाइरहँदा पनि बहिनीले एकदमै त्यो किसिमको मन भाँचिने किसिमको, हाम्रो मनमा ठेस लाग्ने किसिमको अलिकति नमिठै शब्दहरू भन्दा पनि हामीलाई नमिठै लाग्ने खालको शब्द, अलि झर्रो एकदम एउटा हुन्छ नि त्यो खालको किसिमको एकदमै इन्कार गरिएको, ठाडो इन्कारका शब्दहरू सुन्न पर्यो। अब त्यस्तो चाहिँ किन भयो भन्ने लाग्छ मलाई फेरि। अब किन त्यस्तो सम्झिनु होला भन्ने सोचाइ आउन नि स्वाभाविक हो। मन बुझाउँछु कि अब बहिनीलाई ठुल्ठुला मिडियाहरूले पछाडि पछाडि पछि पछि ठुल्ठुला मिडियाहरूले समात्न लाउनुभयो, इन्द्रेणी गइन् रे, मैले खासै हेरेकै त छैन, हिजो अस्ति भर्खर मात्र इन्द्रेणी गइन् रे भन्ने सुनेको। बहिनीको लागि मैले जे कुरा आश गरेर मैले जुन सहयोग गरेको थिएँ, बहिनीले कुनै पनि इन्टरभ्यूमा खासै सन्तोष दाई सम्झिनु पर्दाखेरि को कोलाई सम्झिन्छस् त नि, तँलाई यो स्थानमा ल्याउँदाखेरि को कसको हात छ के छ, पुराना दिनहरू कसरी सम्झिन्छस् भनेर भन्दाखेरि मेरो नाम कसैले नै सुन्नु भएन अरे। अनि यो कुरा सुन्दै म एकदम मन खिन्न भएर मैले बहिनीको इन्टरभ्यूहरू कुनै पनि हेरेको छैन कि। मैले मन दुखेर मन चाहेर लाग्दा पनि हेर्न सक्दै सक्दिनँ। मैले बहिनीले मेरो स्वार्थ यति नै थियो कि बहिनीले माथि पुग्छिन्, कला प्रतिभा भएको बहिनी हो, मैले लैदिएँ भने, मैले भाइरल गराइदिन सकेँ भने भोलिका दिनमा बहिनी माथिल्लो स्थानमा गएर यस्तो स्थानमा ल्याउने मैले सम्झिनु पऱ्यो भने एउटा नाम त्यो सन्तोष बगर भन्ने तनहुँको एउटा दाई हो है भनेर भन्ने नि त, त्यति बेला मेरो छाती कति ठुलो होला भनेर त्यो सहयोग गरेको थिएँ। बहिनीले त्यही गरिनन् होइन। अनि कहिले मन खिन्न हुन्छ, म त्यति ठुलो फराकिलो मान्छे, मन भएको मान्छे पनि होइन, म पनि सानो सानो कलेजो, सानो टुक्रा मुटु भएको मान्छे, त्यति ठुलो भावना भएको मान्छे नि होइन। सामान्यत मानव जीवनमा बाँचेको मान्छे, मानव भएको नाताले मन दुख्दो रहेछ। दुखी पनि खासै गुनासै चाहिँ गर्न मन लाग्दैन, किनकि बहिनी सानी छिन् होइन, बहिनीको धरातल अलिअलि भानी बुझेको छु। मान्छेले जे संस्कार पायो, जसरी हुर्कियो त्यस्तै व्यवहार गर्ने हो, त्यसमा त्यति धेरै गुनासो पनि गर्न हुँदैन है तैँले भन्ने फेरि मेरो अर्को मनले भन्छ, मन बुझाउँछु। खासै अब के भन्ने र, मलाई लाग्छ बहिनीले धोका दिएको होइन होला, समयले धोका दियो होला भन्ने लाग्छ। त्योभन्दा धेरै नै सोचेँ भने मलाई मेरै भाग्यले धोका दियो, मेरै अब्जसी कर्मले धोका दियो भन्ने जस्तो लाग्छ।
सायद हामी पनि त्यही सोचौँ, त्यही लाग्छ, उहाँको बाध्यता होला, व्यस्तता होला, त्यो कारणले हुनसक्छ भन्ने सोचौँ। र यसैबिच हामी जान चाहन्छौँ यस गीतका गायक श्याम राणाज्यू हामीसँग हुनुहुन्छ र यो गीतको शूटिंग सम्पन्न भइसकेपछिको यो तत्कालीन अवस्थामा यहाँले के भन्न चाहनुहुन्छ गायकज्यू?
हजुर, सबैप्रति सम्मान छ। देश तथा विदेशमा रहनुहुने हाम्रा दर्शकवृन्दहरू, हाम्रा शुभचिन्तक लोकदोहोरी प्रेमी मित्रहरू हुनुहुन्छ। पक्कै पनि आज म यो भीमात नगरपालिका वडा नम्बर 5 मिछुर्लुङ गाउँमा आउने सौभाग्य मिलेको छ हाम्रो यही सन्तोष बगर मगरजीको तर्फबाट। र त्यसमा मैले यो माया उमार भन्ने गीतमा मैले भोकल दिन पाएको थिएँ र आज यसरी यो मध्यरातमा आज 3 बज्न लाग्यो रातिको, यति बेला मैले यसरी तपाईँहरूसँग बोल्दैछु र यति बेला 3 बजे बल्ल शूटिंग सकिएको छ र जे होस् सफल भयो, कार्यक्रम सफल भयो। र गुनासो चाहिँ यहाँले बिमला बहिनीप्रतिको अलिकता एउटा न्यास्रोपन, उहाँप्रतिको अलिकता असन्तुष्टि जनाउनु भयो। त्यसमा चाहिँ कति पनि असन्तुष्टि नहुनुहोला। खुर्सानी बिना भात तिहार अर्किन्न होइन, पक्कै पनि कुनै अब बिमला बहिनीको पनि आफ्नो बाध्यता होला, परिस्थिति होला, त्यसलाई एक्सक्युज दिनु होला। तपाईँ दाइ भएको नाताले बहिनीलाई क्षमा दिनपर्छ। पक्कै पनि आज सफल भयो। हाम्रो यो मिछुर्लुङ गाउँका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आमा पार्टी, युवा क्लब सबैले सहयोग गरिदिनु भयो, आइदिनु भयो, सहभागिता जनाइदिनु भयो, खाना पकाइदिनु भयो, खुवाउनु भयो, हामीलाई स्वागत गरिदिनु भयो, यी यसरी खादा लगाइदिनु भयो है। खुसी लाग्यो, सबैप्रति सम्मान छ। र फेरि फेरि भोलिका दिनहरू पनि यसरी नै आउने अवसर जुटोस्, मिछुर्लुङ गाउँमा कौडा नाच लिएर आउन पाऊँ, यही अपेक्षा राख्दछु भोलिका दिनहरूमा। र जे होस् सबै क्यामेराम्यान लगायत हाम्रा टोलीहरूले पनि आफ्नो कर्तव्य, आफ्नो धर्म निर्वाह गर्नुभयो। यति बेला रातिसम्म पनि खाना नखाएर भोक भोकै पनि काम गरिदिनु भएको छ। सबैप्रति आभारी छु। जे होस् खुसी लाग्यो, यो गीतमा गाउने अवसर मिल्यो। हाम्रो सन्तोष बगरजीको लय तथा सङ्गीतमा रहेको माया उमार धेरै रिस नउठाऊ, नत्र रिस नउठाऊ दिम्ला घुमाएर भन्ने गीत थियो। त्यो चाहिँ अब आउँदैछ बजारमा, तपाईँहरूले हेर्न सक्नुहुनेछ। माया उमार टाइप गरेपछि अब केही हप्तामा आउनेछ, तपाईँहरूलाई यही भन्न चाहन्छु। र यो गीतको अग्रिम शुभकामना, सफलताको कामना गर्न चाहन्छु हाम्रो सन्तोषजीप्रति। सबैले ताली बजाइदिनु होला। पक्कै पनि यहाँलाई शुभकामना छ, सफलता मिलोस्, यो गीतले देश तथा विदेश भ्रमण जाने अवसर मिलोस्, यो सबैले हेरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।
र यहाँले अपेक्षा गरे जस्तै होस्, सफल होस्, हामी पनि आशा राखौँ।
हजुर,
यसैबिच हामीसँग हुनुहुन्छ गायिका सुनिता बगदासज्यू, उहाँलाई यस गीतको बारेमा केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। सबै कुरा दाईहरूले भनिसक्नु भएको छ, दाईहरूले भने जस्तै कपी गरौँ होइन। अब ती रातिसम्म बसेर सबै गाउँमा हुनुभएको सबै दिदी बहिनी दाजुभाइ बुवा आमाहरू सबैजना खटिनु भएको छ यो गीतमा। अनि हजुरहरू पनि धेरै खटिनु भएको छ। हामीले पनि थोरै थोरै कोसिस गरेका छौँ होइन। कस्तो लाग्छ अब बिस्तारै आउँदैछ। ठ्याक्कै अहिले फिक्स भएको छैन अब कुन कम्पनीबाट आउँछ होइन, मिति तोकिएको छैन।
मिति तोकिएको छैन।
आएपछि हेरेर साथ दिनुहोला। मेरा अन्य गीतलाई जति माया गर्नुभएको छ यो गीतलाई पनि माया गरिदिनु होला।
र यसै गरी हामी बिच हुनुहुन्छ गायक नन्दन सिंह धामीज्यू, यस गीतको बारेमा केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद, नमस्ते सम्पूर्ण सबै यहाँ उपस्थित हुनु सम्पूर्ण मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। आज हामी तनहुँमा आएका छौँ एउटा गीतको सुटिङको लागि, तनहुँको भिमातमा। अब खास भन्नुपर्दाखेरि अब सबै कुराहरू अब यो गीतको बारेमा अब दाईहरूले अब तिनजनालाई मभन्दा अग्रज दाईहरूले सबै कुरा भनी खुलाइसक्नु भएको छ। यस्तै गरी अब यहाँ हामीलाई साथ सपोर्ट अनि सल्लाह सुझाव दिनुहुने सम्पूर्णलाई सम्झिन चाहन्छु। अब सबैको नाम त भन्नलाई अलि धेरै टाइम पनि लाग्ला।
अब सन्तोष दाईसँग विगत 10 वर्ष पहिलादेखि हामी सँगै, सन्तोष दाईसँग अहिले तेस्रो गीत हो उहाँले लेख्नुभएको, तेस्रो गीतमा आज गाउन पाएँ। अब यस्तो चर्चित चर्चित मान्छेहरूसँग सहकार्य गर्न पाइयो। त्यस्तै गरी श्याम दाई, त्यस्तै सुनिता बहिनी, सन्तोष दाई हुनुहुन्छ। धेरै खुसी लागेको छ यत्रो टिमसँग मिसिन जोडिन पाउँदा धेरै खुसी लागेको छ।
जोडिन पाउँदा होइन। हस्, धन्यवाद।
हस् त अब धन्यवाद सबैलाई, हेरेर साथ सपोर्ट सहयोग गर्नुहोला। अब फिक्स त भएको छैन, अब कहिले आउँछ,
आउँछ।
आउन त आउँछ।
आउन त आउँछ।
माया उमार
र हामी बिच हुनुहुन्छ गायिका तथा मोडल रबिना रसाइली थापाज्यू।
नमस्कार सम्पूर्णमा। आज म यो मिछेलुङ भीमात नगरपालिका 5 मिछेलुङ गाउँमा आएँ। दाइ सन्तोष दाइले सानो मौका दिनुभयो यहाँसम्म आउने, यो गीतमा मोडलिङ गर्ने, धेरै खुसी लागेको छ। माया उमार एल्बमको गीत हेरेर सबैले माया गरिदिनु होला, सबैले साथ सपोर्ट दिनुहोला।
यसै गरी हामीसँग हुनुहुन्छ यस गीतको म्युजिक भिडियोका मोडल कलाकार इन्जुरी हिताङज्यू।
हजुर,
यहाँलाई के कस्तो लाग्यो? हामीले सुटिङमा देखिसक्यौँ, यहाँले धेरै राम्रो अभिनय प्रस्तुत गर्नुभएको छ। यसभन्दा अगाडि यहाँका विभिन्न अरू म्युजिक भिडियोहरू पनि हामीले देख्न पाएकै हो, दर्शकहरूले देख्न पाउनुभएकै छ, हेरिसक्नु भएको छ। र आजको यो गीतमा यहाँको अनुभव कस्तो रह्यो त?
धन्यवाद। सर्वप्रथम त अब मलाई यो अवसर दिनुहुने सन्तोषजीलाई एकदम धेरै धेरै धन्यवाद छ। आज हामीले 2 दिन लगाएर सुटिङ अहिले सकियो। अहिले बिहानको 3:30-4 बज्न लागिसक्यो। आज हामीलाई जसरी सपोर्ट गरेर आमा पार्टी अथवा क्लबहरू मिलेर होइन धेरैजनाले सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद। र अब यो गीत भोलिको दिनमा लन्च हुँदासम्म भइसकेपछि पनि सम्पूर्ण श्रोताहरूले सुनेर साथ दिनुहोला, यही भन्न चाहन्छु।
हेरेर
सन्तोष सरलाई एउटा म प्रश्न सोधिहाल्छु होइन। केही महिना अगाडि यो गीत चाहिँ रेकर्डिङ भयो। अहिले बिमला परियारले विभिन्न मिडियामा अन्तर्वार्ता दिँदाखेरि मैले कुनै पनि म्युजिक भिडियो अर्थात् मैले कुनै पनि गीतमा आवाज दिएको छैन भनेर भनिराख्नु भएको छ। तर तपाईँले 3 महिना अगाडि यो गीत रेकर्ड गरिसक्नुभयो। यो के हो? यो नेपाली दर्शकलाई किन छलछाम गरेको होला?
यो बहिनीको अबोधपन होला भन्छु म चाहिँ होइन, अथवा बहिनीलाई कसैले के भन्न लगायो त्यो बहिनीले जानुन्। हाम्रो गीत त कहिले रेकर्ड भयो? थुप्रै त्यही 2.5-3 महिनै जति भयो होला। सुरताल दिल्ली बजार,
मक्सिरको महिनामा भएको।
दिल्ली बजारमा सुरताल रेकर्डिङ स्टुडियोमा भएको हो। रमेश सेन्चुरी ज्यूको रेकर्डिङ स्टुडियोमा भएको हो। अनि यो गीतको अझै थालनी त तपाईँको लकडाउन हुँदाको बेलाबाट थालनी भएको। मैले त्यो एरेन्ज इन्सर्ट गरेर राखेको त त्यति बेलाबाट। त्यसपछि बहिनीको युट्युब एक दिन मैले हेर्ने मौका पाएपछि मलाई एकदम मन खायो बहिनीले मलाई कसैले एउटा मात्रै गीत गाउन दिए पनि हुन्थ्यो भन्ने त्यो आवाज सुनिसकेपछि ठिक छ मैले त्यो बहिनीलाई यो गीतमा चाहिँ मिसाइदिन्छु भनेर कुरा गरिसकेपछि बहिनीले चाहिँ अब लकडाउनको त्यति राम्रो खुकुलो नभइसक्दाखेरि यातायातको एकदमै असुविधा देखाएको कारणले एकदम पूर्ण रूपमा खुल्ला भइसकेपछि मात्रै काठमाडौँ लगेर अनि रेकर्ड गराएर फर्किएको। अनि त्यसपछि फेरि रेकर्ड गरिसके पछाडि पनि भिडियोको लागि धेरै बेर वेट गराइन् नानीले। अनि त्यो वेट गराइरहँदाखेरि उसको समयको तालमेल मिलाइरहँदा समयले उसलाई भाग्यले साथ दियो र अलि धेरै भाइरल भइन्। त्यसपछि भिडियोमा देखिनको लागि उसलाई मलाई लाग्छ भिडियोमा किन देखिनु पर्यो त, म यसै पनि चर्चित भइसकेँ भन्ने लाग्यो र अथवा के हो त्यो भगवान् जानुस् है भन्छु म चाहिँ। जे भए पनि बहिनीले धर्म नछोडेर भनिन् भने सायद रेकर्ड हेऱ्यो भने होइन बहिनीले कतिचोटि भनेकी छन् दाई मेरो दाई भगवान् हो, मेरो आमाको सपना पुरा गरिदिने, मेरो सन्तोष दाईलाई मैले भगवान् जस्तै मान्छु भनेर थुप्रै मिडियामा भनिछन्। त्यति मात्रै नभइकन कतिपय मिडियाका साथीहरूले त लाइभ गीत रेकर्डिङ गरेर नै युट्युबमा हाल्नु भएको छ होइन, यहाँहरूले हेर्न सक्नुहुन्छ। बिमला परियार भनेर हान्नुभयो भने तल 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 हेर्दै जाँदाखेरि हाम्रो के के मिडियाहरू कस्तो ठ्याक्कै नाम आएन
छन् युट्युबमा।
युट्युबमा, मैले ठ्याक्कै नामै भन्दिनँ मन लाग्थ्यो। जे होस् तपाईँले बिमला परियार हानेर सर्च गर्नु, त्यसमा सर देख्नुहुन्छ तपाईँले बिमलाले कहिले गीत गरेको थियो, कसरी काठमाडौँ छिर्यो होइन, पहिलाको दिनका सुरुवातको बिमला के हो त भन्ने कुरा त्यहाँ थाहा पाउनुहुन्छ। अब बहिनीले गीत रेकर्ड गरेको छैन मैले भनेर चाहिँ कुन अर्थमा भनिन् बहिनीले जानुन्, त्यसमा त म केही पनि भन्दिनँ। सबै यथार्थ वास्तविकता पहिले नै छर्लङ्ग छ, ऐना छर्लङ्ग छ। अब बहिनीले किन त्यस्तो भनेकी हुन् थाहै भएन।
ल सबैप्रति सम्मान छ, धेरै धेरै धन्यवाद छ। यतिसम्म हामीले मनको मन्तव्य व्यक्तहरू गऱ्यौँ। कतिपय कुराहरू अब मन पर्यो होला नि तपाईँहरूलाई, लाइक कमेन्ट अनि सेयर गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छौँ।
सब्सक्राइब पनि गर्न भन्नु न युट्युब च्यानललाई।
सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद छ।
हजुर, यो गीत हजुरको आज सुटिङ भएको छ, यो गीतले निकै नै सफलता पाओस्, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यो रातिको समयमा यो कुराकानीको लागि फेरि पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।